अत्यन्त पावन पवित्र देवभूमि तपोभूमिको बारेमा चर्चा गर्न गइरहेको छु। देवभूमि नेपालको पवित्र मुटुमा अवस्थित यो गहिरो आध्यात्मिक आधारमा, यही आधारमा पनि हामीले देवघाट धामलाई विश्वकै एकमात्र कल्पवासको राजधानी भनेर बुझ्न जान्न सक्छौँ। आध्यात्मिक आधारमा टेकेको सत्य नै हो। पावन धारा जहाँ कालीगण्डकी नदी, त्रिशुली नदी र नारायणको दिव्य सङ्गम हुन्छ, त्यही त्रिवेणी अथवा त्यही वेणी धामलाई प्राचीन कालदेखि नै मोक्ष र तपस्याको केन्द्र मानिँदै आएको सर्वविदितै छ। गण्डकी जसलाई शालिग्रामको उद्गमस्थल अर्थात् शालिग्रामको धारा पनि भनिन्छ, वैष्णव परम्परामा अत्यन्त पवित्र मानिन्छ। गण्डकी नन्दनको रूपमा परिचित यो नदी केवल जलधारा मात्र होइन, दिव्य चेतनाको प्रतीक हो। यही गण्डकी र त्रिशुलीको सङ्गमले बनेको नारायणीलाई नौ नदीको शक्ति समाहित भएको विश्वास गरिन्छ, जसलाई पूर्णता अथवा नौ अङ्कको प्रतीक मानिन्छ। धार्मिक ग्रन्थ र गुरु सन्तहरूको वाणी वाक्य अनुसार कल्प भनेको कल्प अर्थात् ब्रह्माजीको एक दिन बराबरको हामी बुझ्न सक्छौँ। यही अवधिमा दामोदर कुण्ड र मुक्तिनाथदेखि लिएर त्रिवेणी धामसम्म फैलिएको गण्डकी क्षेत्रलाई कल्पवास भूमि भनेर हामी बुझ्न जान्न सक्छौँ र कल्पवास भूमि मानिन्छ। यो क्षेत्र जुन दामोदर कुण्डदेखि लिएर त्रिवेणीसम्मको भूभागलाई अथवा यो गण्डकी सभ्यतासँग सम्बन्धित नदीका किनारका बस्तीलाई, मठ मन्दिरलाई, देवालयलाई हामी कल्पवास भूमि भनेर मानिन्छ। यस विशाल आध्यात्मिक भूगोलको केन्द्रको आत्माको राजधानीको रूपमा देवघाटलाई मानिएको छ। आध्यात्मिक भूगोलको केन्द्र आत्मा। पुराण अनुसार राजा भरत जस्ता चक्रवर्ती सम्राटले पनि गण्डकीको सभ्यतासँग जोडिएर तपस्या गरेका थिए। रुरुकन्याको कथा, मणि मुकुन्द सेन जस्ता राजाहरूले पनि वैराग्य जीवन यही भूमिमा बिताएका थिए। गलेश्वर बाबा जस्ताले पनि यही भूमिमा आएर साधना गरेको यो तपोभूमि मानिन्छ। देवघाटलाई हरिहर क्षेत्र पनि भनिन्छ, जहाँ भगवान विष्णु, हरि, भगवान शिव हरको संयुक्त उपासना गरिन्छ। यहाँको कदम्ब तीर्थ र त्रिशुली गण्डकीको सङ्गमले यसलाई अत्यन्त पवित्र बनाएको छ। यो पावन भूमिलाई, देवघाटलाई। भक्ति, ज्ञान, वैराग्यको त्रिवेणी पनि देवघाट धाम हो। भक्ति भन्नुसाथ जहाँ वैष्णव, शैव, शक्त लगायत विभिन्न सम्प्रदायका भक्तजनहरूले तप र साधना गर्छन्। हरिनाम सङ्कीर्तन, पूजा आराधना, भजनले वातावरण सधैँ आध्यात्मिक बनाइरहेको छ। त्यसैलाई नै हामी भक्ति भनेर बुझ्न सक्छौँ। ज्ञान भन्न साथ देवघाटमा रहेका संस्कृत गुरुकुल, आश्रम, विद्यापीठहरूले वेद, पुराण, दर्शनको ज्ञान प्रवाह गरिरहेका छन्, जहाँ सत्सङ्ग, प्रवचन, शास्त्रको चर्चा, नीति नियम, जसले ज्ञानको ज्योति फैलिरहेको हामी देख्न सक्छौँ। वैराग्य भन्नुसाथ जीवनको उत्तरार्धमा धेरै विद्वान, ठुल्ठुला सरकारी ओहदामा भएका पनि उच्च पदाधिकारीहरू, सामान्य भक्तजनहरू पनि त्यहाँ आएर हामी साधना गरेको, तपस्या गरेको र भजन कीर्तन र शास्त्र चर्चा परिचर्चा सत्सङ्ग आदिमा रमाएको र वैराग्य धारणा गरेको हामी देख्न सक्छौँ। आत्मशुद्धि मोक्षको खोजीमा हामी देवघाटमा आएर वैराग्य धारण गरेर आएको, कल्पवास बसेको हामी देख्न सक्छौँ। देवघाटमा हिन्दू मात्र होइन, बौद्ध परम्पराका गुम्बा, विहार, ओमकार स्थलहरू पनि रहेका छन्। यसले यहाँको धार्मिक सहिष्णुतालाई पनि अत्यन्त सुन्दरता पस्केको छ।
यसरी दामोदर कुण्डदेखि त्रिवेणी धामसम्म फैलिएको गण्डकी सभ्यताको मुटु, साधना र मोक्षको केन्द्र, भक्ति ज्ञान वैराग्यको सङ्गम र सबै सम्प्रदायको साझा आध्यात्मिक राजधानीको रूपमा देवघाट धामलाई कल्पवासको राजधानी हो भन्ने भनाइ यी आदि भनाइबाट पनि हामी बुझ्न, देख्न, जान्न, सुन्न र सक्छौँ। र यी आदि कारणले पनि हाम्रा ठुल्ठुला राजा महाराजाहरूले र ठुल्ठुला सन्त महन्त ऋषि महर्षिहरूले पनि यो गण्डकी सभ्यतामा आएर तपस्या गरेको कारणले गर्दा यो देवघाट धामलाई कल्पवासको राजधानी भनेर हामी बुझ्न सक्दछौँ। जय श्री राधे, जय श्री कृष्ण, जय श्री देवघाट धाम।